दर्शकबिन, एका बिहानै निकै दुखद खबर आएको छ। नेपालमा फेरि पनि शक्तिशाली भूकम्प गएको छ। भूकम्पमा परी 50 जना भन्दा बढीको हालसम्म मृत्यु भइसकिएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका प्रमुख लोकविजय अधिकारीका अनुसार गैराती 11:47 जाजरकोट केन्द्रबिन्दु भएर नेपालमा शक्तिशाली भूकम्प गएको हो। जाजरकोटको रामे डाँडा आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको हो। भूकम्पको धक्का काठमाडौँ साथसाथै देशैभर धक्का महसुस भएको थियो। जाजरकोटको नलगाड नगरपालिकाको एकै ओडामा 20 जना भन्दा बढीको भूकम्पबाट मृत्यु भएको छ। काठमाडौँ लगायतका आसपासका जिल्लामा पनि भूकम्पको ठूलो धक्का महसुस भएको थियो र काठमाडौँ लगायतका अन्य आसपासको क्षेत्रमा क्षतिको विवरण प्राप्त भएको छैन भने अन्य क्षेत्रमा भने भूकम्पबाट मर्नेको संख्या बढ्दै गएको छ। भूकम्पबाट विशेष गरी जाजरकोट लगायतका विभिन्न जिल्लाहरूमा ठूलो क्षति पुगेको छ र भौतिक संरचनाहरूमा क्षति पुगेको छ भने मानवीय क्षति पनि रुकुम र जाजरकोट क्षेत्रमा ठूलो क्षति पुगेको छ। जाजरकोट आसपासलाई केन्द्र बनाएर गएको भूकम्पमा पनि हालसम्म 50 जनाको मृत्यु भइसकेको पुष्टि भएको छ। प्रहरी अधिकारी र स्थानीय तहका जनप्रतिनिधिहरूका अनुसार हालसम्म प्राप्त भएका विवरण अनुसार हालसम्म 50 भन्दा बढीको मृत्यु भइसकेको छ। रुकुम पश्चिमका डीएसपी नवराज भट्टराईका अनुसार रुकुममा मात्रै हालसम्म 28 जनाको मृत्यु भइसकिएको छ। नलगाड नगरपालिकाकी उपप्रमुख सनिता सिंह सहित जाजरकोटमा मात्रै हालसम्म 20 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी सन्तोष रोकाका अनुसार अहिलेसम्म 20 जनाको ज्यान गइसकेको छ भने अन्य क्षेत्रमा पनि ठूलो भौतिक संरचना लगायतका मानवीय क्षति भएको छ। कर्णाली प्रदेशको जाजरकोट आसपास केन्द्रबिन्दु भएर गएको भूकम्पमा एउटै परिवारका 6 सहित 10 जनाको समेत मृत्यु भइसकेको छ। रुकुमको 8 कोषमा एकै घरका 6 जना सहित 10 जनाको ज्यान गएको प्रहरी प्रमुख डीएसपी नवराज भट्टराईले जानकारी दिएका छन्। सानीभेरी 2 को पाखा पानीमा 2 जनाको मृत्यु भइसकेको छ। जाजरकोटका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले भूकम्पमा परी सदरमुकाममा कम्तीमा 30-35 भन्दा बढी घरमा क्षति पुगेको हो। चौरी जहारी नगरपालिका 7 खत्री गाउँमा भूकम्पले घर भत्किँदा घाइते भएका 8 जनालाई चौरी जहारी नगर प्रहरीले उद्धार गरी एम्बुलेन्स मार्फत चौरी जहारी अस्पताल पठाएको छ। रुकुम पश्चिमको 8 पिसकोट नगरपालिका 12 स्यानी बर्खुमा 2 जना र ठुली बर्खुमा 2 जनाको ज्यान गएको प्राप्त भएको छ। कैयौं घरहरू भत्किएको छ। धेरैजनाको हाताहाती भएको बताइएको छ। त्यहाँ यकिन क्षतिको विवरण आउनु बाँकी छ। यति बेला रुकुम पश्चिम लगायत जाजरकोटका अस्पतालहरू खचाखच भरिएको छ घाइतेहरूले र धेरैको हाताहाती भएको छ। कर्णाली प्रदेशका डीआईजी भीमप्रसाद ढकालका अनुसार जाजरकोट सदरमुकाम पर्खाल भत्किँदा प्रहरी सहायक निरीक्षक एमराज रोकाए समेत घाइते भएको छ। अन्य भौतिक संरचना र क्षतिको विवरण संकलन भइरहेको छ। रुकुम पश्चिमको 8 बिस्कोच नगरपालिकाको राडी बजारमा 3 घर पूर्ण रूपमा ध्वस्त भएको छ। त्रिवेणी नगरकालपालिका गाउँपालिकाको मरुडाँडामा 7वटा घरमा पूर्ण क्षति भइसकेको छ। शुभकालीमा गाउँपालिका 7 मुग्रामा गजेन्द्र बहादुर साईको लगायतका घरहरू भत्किएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी अर्जुन केसीले क्षतिको पूर्ण विवरण प्राप्त भएपछि थप जानकारी दिने बताइएको छ। जाजरकोटको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी हरिश्चन्द्र शर्माका अनुसार बारेकोट गाउँपालिकामा रामेडाँडामा केही घरहरू भत्किएको छ। रुकुम पश्चिमको 8 पिस्कोट नगरपालिकाको राडी बजारमा 3 घर पूर्ण रूपमा क्षति पुगेको छ। लगायतका अन्य घरहरू समेत भूकम्पले भत्काएको छ। जाजरकोट प्रहरीले उद्धारमा खटिनका लागि सबैमा अनुरोध गरेको छ। यति बेला आपतकालीन अवस्था घोषणा गरिएको छ। भूकम्पले सयौं घरहरू भत्काएको छ। एउटै नगरपालिका र ओडामा समेत सयौं घरहरू भत्किएको छ। प्रहरीले 17 गते राति अन्दाज 11:46तिर जाजरकोट केन्द्रबिन्दु भई आएको र त्यो महसुस भएको बताइएको छ र भूगर्भ विभागका अनुसार समेत 11:46 नेपालमा शक्तिशाली।